अतिथि उपस्थित फुटबल प्रेमी महानुभावहरू, राष्ट्रिय फुटबल टिमको तर्फबाट मेरो नमस्कार। यो सम्मान कार्यक्रममा जुन उहाँहरूले हामीलाई बोलाइदिनु भयो, हामी एकदमै निकै नै खुसी छौँ र एकदम उत्साहित पनि छौँ होइन। यो प्रोग्रामले हामीलाई पछि जुन रिजल्ट ल्याउनुको लागि निकै उत्साहित हौसला दिन्छ होइन। र जुन यो हजुरहरूले हामीलाई सम्मान गर्नुभएको छ होइन, यहाँ हामीले यहाँ सम्मान पाएको छौँ र यहाँबाट बाहिर जाने बित्तिकै हामीलाई एकदमै मान्छेहरूले अब जुन सम्मान पाउन एकदम गाह्रो हुन्छ होइन। यसमा हजुरहरूको ध्यान आकर्षण गर्न चाहन्छु हामीहरू होइन। हजुरहरूकै सरकार छ र आउने दिनमा हजुरहरू जस्तो नै हुनुहुन्छ सरकारमा होइन। यो ध्यान आकर्षण गर्न चाहन्छु। र जुन हामीले यो सफलता हात पारेको छौँ होइन, यो हामी खेलाडी भाइ, हामी कोचहरूले गर्दा मात्र होइन, यसमा सम्पूर्ण एउटा हामी एन्फा, जुन एन्फाले 5 महिनादेखिको जुन ट्रेनिङ गराइराख्नु भएको थियो होइन, उहाँहरूको पनि ठुलो हात छ होइन। उहाँहरूको मात्र होइन कि सम्पूर्ण नेपाली जनताहरूको जुन माया, जुन सपोर्टले गर्दा नै हामी यहाँसम्म पुगेको हौँ होइन। र यस्तै माया हामीले आगामी दिनमा पनि पाइराख्छौँ भनेर अपेक्षा गर्दछौँ होइन। अनि हजुरहरूले जुन सम्मान गर्नुभएको छ होइन, अब यस्तै सम्मान गरिराख्यो, यस्तै सम्मान हामीलाई दिनुभयो भने होइन, हामी उपविजेता मात्र होइन, हामी प्रथम भएर नै हामी सिल भित्राउन चाहन्छौँ होइन। अनि अब अन्तिममा अब आउन लागेको यो जुन हाम्रो नेपालीको महान चाड दीपावली र छठको शुभकामना दिन चाहन्छु मेरो टिमबाट। हस्, thank you.
आदरणीय नेता गृहमन्त्री आदरणीय बालकृष्ण खाँडज्यू, त्यस्तै तरुण विभाग नेपाली काङ्ग्रेस तरुण विभागका प्रमुख नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य आदरणीय शङ्कर भण्डारीज्यू, खेलकुद विभागका सचिव मीनकृष्ण महर्जनज्यू, त्यस्तै नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिका सभापति आदरणीय निलकाजी शाक्यज्यू, मञ्चमा आसीन एन्फाका पदाधिकारी साथीहरू, नेपाली तरुण दल खेलकुद विभागका सम्पूर्ण पदाधिकारी आदरणीय पदाधिकारीज्यूहरू, साफमा नेपालको गौरव र शान वृद्धि गर्नुहुने सम्पूर्ण खेलाडी भाइहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र आदरणीय नेपाली काङ्ग्रेसका नेताज्यूहरूलाई म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। आज एउटा गौरव भएको मैले पनि महसुस गरेको छु। 28 वर्षपछि साफमा नेपालको टिम फाइनलमा पुगेको छ र फाइनलमा पुग्नलाई पुगेर मात्र होइन कि फाइनलमा भारतसँग अत्यन्त प्रतिस्पर्धापूर्ण खेल खेलेर पनि हामी जित्न सफल हुन सकेनौँ, तर दोस्रो हुन सफल भएको छ। यो नेपालको एउटा इतिहासमा, यो फुटबलको इतिहासमा लेखिएको छ र समुद्रको टापुमा गएर नेपालको शान र मान बढाउने काम खेलाडीहरूले गरेको छ। त्यसको लागि आज तरुण विभागले एकदमै छिटो द्रुत गतिमा जुन किसिमको सम्मान कार्यक्रम राख्न खोज्नु भएको थियो, म पनि कतारमा थिएँ, 2 दिन अगाडि यहाँ आएँ र मेरै सहमतिमा मेरै त यो टाइम चाहिँ तपाईँको चाहिँ फिक्स गरेँ। त्यसको लागि म आदरणीय तरुण विभागका प्रमुख तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ अब खेलाडीहरूको सम्मानको सुरुवात आजैदेखि भएको चाहिँ मैले महसुस गरेको छु।
अब यसको आज सुरुवात तपाईँहरूले गर्नुभएको छ। धेरै सङ्घ संस्थाहरूलाई चाहिँ हामीले फन्डहरू गरिरहेका छौँ। अब खेलाडीहरूको चाहिँ सम्मानको सुरुवात चाहिँ आजदेखि भएको छ। जुन सुरुवात गर्ने कार्यक्रम गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो फुटबल सङ्घको नेतृत्व मैले गरिराख्दाखेरि म अझै पनि सन्तुष्ट छैन। हामीले गर्न खोजिरहेछौँ तर पनि सन्तुष्ट छैन। तपाईँले भारत र नेपाल बिचको खेल हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नेपालले अझै फुटबलमा धेरै गर्नुपर्ने कुराहरू देखिन्छ। अहिले हाम्रो मापदण्ड, खेलकुदको मापदण्ड के छ भन्दाखेरि राष्ट्रिय टिमको प्रदर्शनले एउटा मापदण्ड हुनसक्छ, तर नेपालको खेलकुदकै फुटबलको विशेष गरिकन पूर्वाधारमा हामी साह्रै कमजोर छौँ। हाम्रो अन्तर्राष्ट्रिय रङ्गशाला अहिले अन्तर्राष्ट्रिय मापदण्ड नपुग्ने अवस्थामा पुगिसकेको छ, तर पनि हामीले त्यसलाई सुधार गरेर अन्तर्राष्ट्रिय मापदण्ड बनाएर चाहिँ अहिले सञ्चालन गरिरहेछौँ। आज नेपाली काङ्ग्रेसका नेता र एकदम नेपाली काङ्ग्रेसका प्रभावशाली नेता आज मञ्चमा हुनुहुन्छ र आज तरुण विभागका प्रमुख पनि एकदमै प्रभावशाली र एकदमै खेलकुदप्रति साह्रै माया गर्ने दुईजना नेता यहाँ भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपालको खेललाई स्तर के अरे अन्तर्राष्ट्रिय खेललाई अझ पनि व्यवस्थित गर्नको लागि नेपालमा एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको आवश्यकता पर्छ। तर फुटबल सङ्घले त्यसलाई बनाउन सकिँदैन, त्यो अरबौँ बजेट लाग्छ। हामीले प्रयास गरेको छौँ। गोकर्ण नगरपालिकाका मेयरसँग हामीले करिब 400 रोपनी जग्गा उहाँको सहमतिमा त्यसलाई चाहिँ हामीले खेलकुद परिषदमा चाहिँ एउटा डिबिआर बनाउनको लागि चाहिँ हामीले चाहिँ कोसिसहरू गरिरहेका छौँ। अब त्यसलाई चाहिँ द्रुत गतिमा आदरणीय नेताजीहरू भएको बेलामा यसलाई सकेसम्म अब आउने बजेटमा कम्तीमा 45,000 क्यापेसिटीको रङ्गशाला चाहिँ बनाएको खण्डमा साँच्चीकै अन्तर्राष्ट्रिय खेलहरू नेपालमा गराउन सकिन्छ। तपाईँहरूले सुन्नुभयो, हामीले 110 दिनसम्म चाहिँ क्लोज क्याम्प राख्यौँ। हाम्रो जुन 8वटा म्याचमा हामीले 5वटा म्याच चाहिँ हामीले विदेशमा खेल्यौँ। हाम्रो रङ्गशाला तयार नभएको कारणले गर्दाखेरि हामीले भुटानमा गएर चाहिँ फुटबल खेल्नुपर्ने अवस्था भयो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार। यो पनि लाजै मर्दो कुरा नै हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। भुटानमा गएर नेपालको खेल हेर्नुपर्ने अवस्था हामी सिर्जना भयो। त्यसले गर्दाखेरि फेरि हामी हाम्रो रङ्गशाला सम्पन्न भएपछि 3टा म्याच यहाँ खेलाउने हिसाबले हामी लाग्यौँ। फेरि तपाईँको चाहिँ एएफसी र फिफाले त्यो खेललाई चाहिँ फेरि कुवेतमा सार्यो। त्यसले गर्दाखेरि यो हामीले हाम्रो होम गेमको म्याच पनि यहाँ खेलाउन नसक्ने अवस्था सिर्जना भयो। यदि त्यो खेल 4वटा खेल नेपालमा खेलाउन पाएको भए हामीले 4-5 करोड चाहिँ तपाईँको चाहिँ आम्दानी गर्न सक्थ्यौँ र त्यो आम्दानी खेलाडीहरूलाई पुरस्कारको रूपमा हामीले वितरण गर्न सक्थ्यौँ, खेलाडीहरूको तलब वृद्धि गर्न सक्थ्यौँ, खेलाडीहरूको बोनस वृद्धि गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि म आदरणीय नेताजीहरूलाई सकेसम्म यो अन्तर्राष्ट्रिय स्तरको यो रङ्गशाला नेपालमा बनाउनु पर्छ भनेर चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ। अस्ति साफको बैठकमा मैले, हुन त मान्छेलाई हाँस उठ्न पनि सक्छ, जब म निर्वाचित भएँ, मैले चाहिँ निर्वाचित भएको साफको पहिलो बैठकमा मैले के प्रस्ताव गरेँ भन्दाखेरि अब साफको सबै देश मिलेर 2000 वर्ल्ड कप 2030को चाहिँ वर्ल्ड कप चाहिँ बिडिङ गरौँ भनेर मैले कुरा उठाएँ। र अस्ति मालदिप्समा भएको खेल जुन साफको बैठकमा पनि मैले साफको सबै देशहरू मिलेर चाहिँ 2030को वर्ल्ड कप बिडिङ गरौँ भनेर चाहिँ मैले भनेँ। उहाँहरूले यसमा अलिकता जहिले पनि सकारात्मक चाहिँ लिनुभएको छ, तर अगाडि बढ्नको लागि चाहिँ भारत सरकार चाहिँ अगाडि बढेको खण्डमा चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। 2030को वर्ल्ड कप बिडिङ गर्दाखेरि 2034को वर्ल्ड कप त नेपालमा अथवा साफमा हुनसक्छ। नेपालमा पनि 9-10 वटा म्याच खेलाउन सक्दैन भन्ने त छैन नि।
त्यतिन्जेलसम्म हामी दुई तिनवटा स्टेडियम त तयार गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो प्रयास पनि हामी जारी राखेका छौँ। र नेपालको सबैभन्दा लोकप्रिय खेल फुटबल हो। हामी निर्वाचित भइसकेपछि हामीले पहिलो पटक नेपालमा महिला ए डिभिजन लिगको सुरुवात गऱ्यौँ। पहिलो पटक नेपालको ए डिभिजन लिगको सुरु भयो। हामी निर्वाचित हुनुभन्दा अगाडि नेपालको महिला राष्ट्रिय खेलाडीहरूले एउटा अन्तर्राष्ट्रिय खेल खेल्न पाउँदैन थियो। हामी निर्वाचित भइसकेपछि महिला राष्ट्रिय खेलाडीहरूले धेरै अन्तर्राष्ट्रिय खेलहरू खेले। तपाईँले सुन्नुभएको छ, पहिलो पटक नेपालको महिला राष्ट्रिय टिम ओलम्पिक क्वालिफाइङमा चाहिँ दोस्रो चरणमा प्रवेश गरेको छ। एएफसीको अन्डर 18मा हामी दोस्रो चरणमा प्रवेश गरेको छ। नेपालको इतिहासमा पहिलो पटक मोपसमा विराटनगरमा हामीले साफ च्याम्पियनसिप गरेर एउटा दोस्रो रनरअप, त्यहाँ पनि रनरअप भएको छ। किर्गिस्तानमा भएको खेलमा महिला टिमले चाहिँ दोस्रो भएको छ। त्यस्तै भारतमा भएको हिरो गोल्ड कपमा पनि नेपालको महिला टिम दोस्रो भएको छ। र फिफा ऱ्याङ्किङमा नेपालको महिला टिम अहिले 101 स्थानमा उक्लेर 107बाट 101मा उक्लेको छ। र यसरी नेपालको महिला फुटबललाई व्यवस्थित गर्ने कामहरू पनि हामीले गरेका छौँ। तपाईँले सुन्नुभएको छ कि छैन, हाम्रो पुरुष खेलाडीहरू त विदेशमा गएर खेलेको भनेर सुन्छ। अहिले हाम्रो महिला खेलाडीहरू पनि विदेशमा गएर खेल्ने पर्दैन जुन कार्यक्रम के अरे खेल्न थालिसकेको छ, पैसा कमाउन थालिसकेको छ। त्यसले गर्दाखेरि यो नेपाली फुटबलको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ अखिल नेपाल फुटबल सङ्घ लागिरहेको छ। ग्रासरुटको फुटबल हामीले सुरु गरेका छौँ। ग्रासरुटमा नेपालले पहिलो पटक चाहिँ जुन ब्रोन्ज लेभलको चाहिँ मेम्बरसिप हामीले प्राप्त गरेका छौँ। र हामीले युथ फुटबललाई अझ व्यवस्थित गर्नको लागि युथ फुटबलको हामी स्कुल लिगहरू सञ्चालन गर्दैछौँ, एकाडेमीहरू धमाधम सञ्चालन गर्दैछौँ। हिजो एन्फाले मात्र एकाडेमी सञ्चालन गर्थ्यो, अब विभिन्न सङ्घ संस्थाले एन्फा एकाडेमीहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले मान्यता दिइरहेछौँ र अनुदानहरू पनि दिइरहेछौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामीलाई नेपाल सरकारबाट बढीभन्दा बढी प्रत्येक जिल्लामा कम्तीमा पनि ट्रेनिङ सेन्टरहरू बनाइदिएको खण्डमा, प्रदेश स्तरको चाहिँ रङ्गशालाहरू बनाइदिएको खण्डमा र केन्द्रीय स्तरमा कम्तीमा पनि दुईवटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाइदिएको खण्डमा साँच्चीकै नेपालको फुटबल चाहिँ व्यावसायिक हुनसक्छ। आजकल प्रश्न गर्छन् नेपालको लिग चाहिँ किन लामो समयसम्म खेल्न सकेन भन्छ। नेपालको लिग फुटबल लिग लामो समयसम्म खेलाउन सकिन्छ, तर जे कुरामा पनि आर्थिक कुराहरू हुन्छ। हामीले निर्वाचित भइसकेपछि हामीले सरकारसँग बारम्बार माग गऱ्यौँ र हामीले नेपालको जस्तै मालदिप्समा 10वटा ए डिभिजन क्लब छ, तपाईँको मालदिप्सको 10वटा ए डिभिजन क्लबलाई सरकारले प्रत्येक साल 2 करोड के $250,000 दिन्छ। त्यो भनेको करिब 3 करोड रुपियाँ चाहिँ प्रत्येक क्लबलाई चाहिँ अनुदान दिन्छ र प्रत्येक क्लबलाई चाहिँ ट्रेनिङ ग्राउन्ड चाहिँ बनाइदिएको छ। त्यसले गर्दाखेरि मालदिप्स जनसङ्ख्या हामीभन्दा धेरै कम छ, तर फुटबलमा किन माथि छ भन्दाखेरि उनीहरूको दसैँ महिना फुटबल खेल्ने कार्यक्रमहरू हुन्छ, 12 महिना खेलाडीहरूलाई तलब दिने चाहिँ व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारसँग पनि के माग गरेका छौँ भन्दाखेरि कम्तीमा नेपालमा हुने महिला लिग र पुरुष लिगलाई व्यवस्थित गर्नको लागि सरकारले 12 करोड चाहिँ विनियोजन गरेको खण्डमा हामीले यो लिगलाई 8 महिनासम्म खेलाउन सकिन्छ भन्ने चाहिँ हामीले योजनाहरू प्रस्तुत गऱ्यौँ। र गत साल सरकारले जेसुकै भए पनि पहिलो पटक नेपालको चाहिँ 1 करोडभन्दा बढी खेलको फुटबलको बजेट थिएन र गत साल चाहिँ।
राष्ट्रिय खेलका हाम्रा गौरवशाली प्रतिनिधि पात्रहरू दीपकजी लगायत उहाँका साथीहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहनुभएका नेपाली काङ्ग्रेसका प्रतिको आफ्नो निष्ठा, प्रतिबद्धता, नेपाली काङ्ग्रेस तरुण विभागप्रतिको आफ्नो संलग्नता र सहभागिता र नेपालका खेलाडीहरूलाई सम्मान र उहाँहरूको मनोबललाई उच्च पार्न भेला हुनुभएका सम्पूर्ण साथीहरू सबैलाई हार्दिक जय नेपाल। नेपाली फुटबल टिमले अघि एन्फा अध्यक्ष कर्मा घलेले भने जस्तै 28 वर्षपछि यो ठुलो सफलता हात पारेको छ र हामी सबै नेपालीहरू उहाँहरूले खेल मैदानमा नेपाली झन्डा फरफराएकोमा, नेपाली राष्ट्रिय गानको धुन बजाउन सफल भएकोमा हामी सबै गौरवान्वित भएका छौँ।
लकडाउनको सिलसिलामा विदेश नहोस् र जानु
म समस्त नेपाली काङ्ग्रेसका
मान्छे पनि तपाईँलाई र व्यापार व्यवसाय गरिरहनु
धन्नै 10 लाखभन्दा बढी क्रियाशील सदस्यहरू र भातृ संस्थाका दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरूको तर्फबाट नेपालीहरूले गर्व गर्ने परिणाम तपाईँहरूले प्राप्त गर्नुभएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद, बधाई र आउने दिनमा अझै सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अन्य विषयमा मैले तपाईँहरूलाई कोरोनाको विषयमा कोरोनाको सुरुवात विश्वमा
हाम्रो पार्टीका आदरणीय सभापति
40 लाख जनसङ्ख्या बस्ने चिनियाको चाहिँ
प्रधानमन्त्री शेरबहादुर देउवाले यो कार्यक्रममा आउने बेलामै म उहाँलाई भेटिरहेको थिएँ अरू मिटिङमा, र मैले हजारौँ छ कार्यक्रममा जानुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने समस्त खेलाडीहरूलाई सम्पूर्ण सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र प्रधानमन्त्रीको तर्फबाट पनि शुभकामना छ भनेर भन्नुभएको छ।
सुरुमा चाइनाले निष्क्रिय धेरै धेरै गरेको
त्यस्तै नेपाल सरकारले यो खेलमा सफलता प्राप्त गरेकोमा हामीसँग बजेटको चाहिँ नि सीमितता छ।
नान्जो हिजो लकडाउन गरिएको अन्तर्राष्ट्रिय समाचार
मन ठुलो हुँदा हुँदै पनि थैली अलि सानो छ, थैली सानै छ नि हाम्रो, होइन?
लकडाउन गरेको स्थानीयलाई आपतकालीन बाहिर
तथापि नेपाल सरकारले यो साफ च्याम्पियन खेलमा उपविजेता बनेकोमा तपाईँहरूलाई हरेक खेलाडीलाई प्रति खेलाडी 5 लाख रुपियाँ दिने घोषणा गरेको छ र टिमका अन्य सहभागी साथीहरूलाई पनि 3 लाख रुपियाँ प्रति व्यवस्थापन दिने निर्णय गरेको छ।
पछि नान्जो गरेको समाचार। नान्जोका अधिकारीले
र हामीलाई विश्वास छ यो सानो रकमको पनि सदुपयोग हुनेछ र यसले आउने दिनमा समस्त खेलाडीहरूलाई उत्साहित र प्रोत्साहित गरेर खेलकुदमा नेपाललाई अझै अगाडि लानेछ भन्ने सरकारको विश्वास पनि व्यक्त गर्न चाहन्छु।
आवश्यक वस्तु उपचारका लागि मात्रै निवासभित्रै रहनु कोरोना निर्मूल भएको छ।
र नेपाली काङ्ग्रेसले
तपाईँहरूलाई मैले कोरोनाको विषयमा
खेलाडीहरूलाई सदैव सम्मान गर्छ।
पनि आएको छु। त्यसैले
आउने दिनमा शङ्करजी र मेरो प्रयत्न के रहन्छ भने स्थानीय निर्वाचनमा, प्रदेश निर्वाचनमा र प्रतिनिधि सभाको निर्वाचनमा पनि खेलाडीहरूमध्ये सर्वोच्च खेलाडीलाई हामीले उम्मेदवार बनाउन सकियोस् भन्ने पनि हाम्रो प्रयत्न छ।
समाचारलाई चाहिँ सतर्कता अपनाइदिएको
किन खेलकुद हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो।
नेपालको हकमा पनि तपाईँलाई मैले हिजो
म त नेपाल विद्यार्थी सङ्घबाट आएको, नेपाल तरुण दलमा हुर्किएको, नेपाली काङ्ग्रेस एउटा सिपाही हुँ र समस्त
त्यसैले यो कुरोमा चाहिँ एकदमै ध्यान दिनु साथीहरू।
नेपाली काङ्ग्रेसका युवा र तरुणहरू पनि तपाईँहरू मुलुकको सिपाही हो।
चाइनाबाटै सुरु निर्मूल भयो
मुलुकको सुरक्षाका लागि, जनताको सुरक्षाको लागि, संविधानको रक्षाका लागि आवश्यक पर्यो भने सिपाहीले निर्वाह गर्ने भूमिका र बलिदान गर्नका लागि नेपाली तरुण र युवाहरू सदैव तयार छन् भन्ने पनि म आग्रह गर्न चाहन्छु। खेलाडीहरूलाई हामीले किन सम्मान गर्नु पर्यो भने
जानकारी पनि हुनेछ।
अहिले प्रहरीमा मैले रक्षामा पनि ल्याएको थिएँ मैले सेनामा, तर सेना आफै पनि अपडेट छ, BMI भन्छ, तौल अनुसारको चाहिँ नि चौडाइ, जसको ठुलो बेल्ट छ उसलाई सानो पद,
हरेक दिन तपाईँले सुन्दै
ठुलो पदमा पुग्नेहरूको चाहिँ नि कम्मर र बेल्ट सानो हुनु पर्यो। त्यसको लागि खेलाडीहरूसँग सङ्गत गर्नु पर्यो, होइन? त्यहाँ अहिले प्रहरीमा पनि मैले आदेश दिएको छु कि हरेक प्रहरी अधिकृतदेखि जवानको पेट चाहिँ नि खेलाडीको जस्तो स्लिम हुनु पर्यो।
निकै हिरो पल्साको
त्यस कारणले सानो बेल्ट, सानो पेटी, ठुलो विचार, सानो बेल्ट, ठुलो उदारता अहिले मैले आग्रह गरिरहेको छु।
पल्सा र बिचको चलचित्र
त्यसरी नेपाली काङ्ग्रेस
तितर नायक पल्साले गायिका
समाजवादी पार्टी हो। समाजवाद भनेपछि हामी सबै सम्मान, त्यहाँले कङ्ग्रेसमा पनि सबैलाई सम्मान छ।
गलत समाचार बनाएका छन् त, तर
शङ्कर भण्डारीलाई भेट्यो भने पनि जय नेपाल, होइन?
स्टार हेर्दै
दीपक विष्टलाई भेट्यो भने पनि जय नेपाल, हाम्रो किरण चेम्जोङजीलाई पनि भेट्यो भने जय नेपाल, सबैलाई सम्मान हो नि त।
भएका
नेपाली काङ्ग्रेसले नेपालका सबैलाई सम्मान गर्छ कि जय नेपाल भनेर सम्मान गर्छ।
केही व्यक्तिसँग कहीँ न कहीँ
त्यसै नेपाल प्रहरीले पनि या सुरक्षा निकायले पनि या प्रशासनका कर्मचारी र प्रशासनका पदाधिकारीहरूले पनि सबै नेपालीलाई सम्मान गर्नुहोस्।
यो हामी सबैलाई थाहा सँग जोडिनु
कुनै पनि अफिसमा बसेको अधिकृत र हाकिमले कुनै नेपालीलाई त भन्नै पाइँदैन,
सदैव प्रस्तुत
सबैलाई सम्मान। त्यस्तै नेपाल प्रहरी र सुरक्षा निकाय पनि प्रहरी अधिकृतहरूले पनि सबैलाई सम्मानार्थी शब्द प्रयोग गर्नै पर्ने,
सांगीतिक विरोध गरेका छन्। हुँदैन
त्यो अहिले हाम्रो निर्देशन जारी भएको छ।
बिना आधार
किन समानता व्यवहारमा पनि हुनु पर्यो, स्वतन्त्रता समानताको हामी पक्षपाती, तर समान व्यवहार हामी सबैले गर्नु पर्यो।
झुटा बोलेको उनले आफू
त्यहाँ अहिले
पलले कसैको व्यक्तिगत
गृह मन्त्रालयले, नेपाल सरकारले
बदनाम गर्ने
नेपाल प्रहरीमा केही परिवर्तन ल्याउन खोजिरहेको छ।
पलले आफूले जानेर
परिवर्तन माथिबाट ल्याउने कि तलबाट ल्याउने
गरेको उनले चाहेका छन्।
भन्दा तलबाट परिवर्तन ल्याउने कोसिस छ।
सामाजिक सञ्जाल मार्फत पल चलाएको
नेपाल प्रहरीको हाम्रो फुटबल टिममा आर्मीको भाइ मेजर साहब पनि हुनुहुँदैछ।
र उनको बिचमा चाहिँ एकदम जबरजस्ती
नेपाल प्रहरीमा के छ भने एकचोटि परिचरको प्रवेश भयो भने ऊ भर्ना भएपछि रिटायर हुँदासम्म परिचरै हुन्छ।
आयो अनि त्यो समाचार आउने क्रममा
त्यहाँदेखि अहिले मैले कोसिस गरिरहेको छु नियमावली संशोधन गर्ने, र त्यो संशोधन गरेपछि परिचरको पनि 5 तह हुने,
यसमा फेरि उनले
त्यो परिचरको पनि तलब बढ्ने, त्यसको सुविधा बढ्ने, कम्तीमा रिटायर हुँदाखेरि त्यसको पनि असही र सही जति तलब र पेन्सन हुन सकोस्, त्यो प्रयत्न मैले गरिरहेको छु। त्यसपछि सिपाही, सिपाहीपछि हल्दार हुन वर्षौँ लाग्छ।
सम्बन्ध धेरै जसो
कतिपय सिपाही घर जाने बेलामा पनि सिपाही नै हुन्छ कि, त्यहाँले घर जाने बेलामा कम्तीमा सिपाहीबाट एक तह त्यसको बढुवा होस् भनेर अहिले हामीले व्यवस्था गरेका छौँ।
महिला र पुरुषका कतिपय चलचित्र निर्माताले चलचित्रको प्रचार
जुनियर हल्दार, जुनियर हल्दारपछि हल्दार, हल्दारपछि असै हुन फेरि अर्को 12 बज्छ, त्यो एसएलसीको गेट पास गर्ने जस्तै।
सम्बन्ध नै रहेको नेपाली चलचित्र तथा म्युजिक भिडियो मोडल
त्यस कारणले वरिष्ठ हल्दार,
भएका समीक्षा अधिकारीको सम्बन्धको चर्चा त मिडियाले चलिन कि
वरिष्ठ हल्दारपछि असै, अनि सही, सहीपछि इन्सपेक्टर हुनलाई त बिचरालाई 12 बज्छ कि, त्यस कारणले वरिष्ठ सही यो चाहिँ नि प्रबन्ध गर्ने कोसिस गरिएको छ।
यसले पारेको थियो।
नियमावलीमा संशोधन गरेर नेपालका सम्पूर्ण प्रहरी जवानहरू उत्साहित हुन सकुन्, उनको पनि आत्मबल बढोस्, उनीहरू दिनौरात सुरक्षाका लागि खटिया छन्, त्यहाँ कमी कमजोरी होला, ती कमी कमजोरीलाई सुधार्ने हो।
भावनाहरू थाहा त होइन्छ त भित्र रहस्य छ है। त्यसैले अब सम्बन्धित व्यक्तिले नै
तर तिनीहरू पनि नेपाली नागरिक हुन्।
तथ्य
नेपाली नागरिक भएको कारणले तिनको पनि सुविधाको लागि, तिनको पनि भविष्यको लागि सोच्ने काम चाहिँ हाम्रो हो, सरकारको हो।
पत्याउने खालको राम्रो
त्यो दायित्व पुरा गर्ने कोसिस हामीले गरिरहेका छौँ, किनकि हामी प्रजातान्त्रिक समाजवादी हौँ।
त्यसैले
पहिला पहिला के हुन्थ्यो भने माथिल्लो तहको दरबन्दी वृद्धि गरिदिने, माथि भटाभट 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 दरबन्दी वृद्धि गरिदिने, माथि माथि पुर्याइदिने।
अन्य विषयहरू यस्तै कार्यक्रम आज
अब माथि माथिका अधिकृतहरूको पदाधिकारीको त हामीसँग रोजै मिटिङमा भेट हुन्छ,
सेवा हुने
तल सिपाही र हल्दारको त भेटै हुँदैन।
राख्दै।
तिनको बारेमा कसले बोलिदिने? तिनको बारेमा कङ्ग्रेसले बोलिदिने, तिनको बारेमा कसले बोलिदिने? तिनको बारेमा तरुण दलले बोलिदिने, तरुण नेताहरूले बोलिदिने र सोधिदिने। त्यो प्रयत्न हामी गर्दैछौँ, किनकि उनको जीवनस्तर पनि उठ्न सकोस्, उनको बालबच्चाले, घर परिवारले पनि यो कङ्ग्रेस तल्लो तहका जवानहरूको पक्षमा पनि रहेछ, तल्लो तहका जवानहरूको पनि मित्रवत व्यवहार गर्दो रहेछ भन्ने अनुभूति हुन सकोस् भन्ने कोसिस गरेका छु। र प्रधानमन्त्रीजीको निर्देशन र सदाशयतामा साउन 1 गतेबाट देशभरि नै आम पुलिस र नेपाल प्रहरीका सबै जवान अधिकारीहरूको रासनमा 15% वृद्धि गरिएको छ। किन रासनको चामलको भाउ बढिसक्यो, दालको भाउ बढिसक्यो, अब उहाँहरूको चाहिँ रासनको चाहिँ भत्ता बढेको छैन। त्यहाँदेखि सरकारले त्यो पास गरिसकेको छ क्याबिनेटले, यो साउन 1 गतेबाट त्यो दिन प्रारम्भ गर्दछ। किनकि अब बीपी कोइरालाको पार्टीले तलबाट नै सुरु गर्नु पऱ्यो नि त, श्रमिकबाट, किसानबाट, दलितबाट। र अहिले हिजो मात्रै एउटा परिपत्र गृह मन्त्रालयले जारी गरेको छ, मन्दिर बनाउने सर्जकहरू, कर्मीहरू, अब जातीयता कारणले जसले मन्दिर बनायो, जसले मठ बनायो, जसले भगवान बनायो, जसले मूर्ति बनायो, मन्दिरमा पूजा गर्नै जान पाउँदैन। त्यस कारणले आफ्नो आफ्नो धर्म अनुसारको आफ्नो आफ्नो मन्दिरमा सबै नेपालीलाई बराबरी छ। यदि कसैले डिस्प्यारिटी गर्यो भने, कसैले विभेद गर्यो भने त्यसलाई कानुनी हिसाबले उपचार गर्नुपर्ने सरकारको बाध्यकारी अवस्था हुन्छ। त्यस्तो अवस्था नआओस् भन्ने प्रयत्न गरिएको छ। त्यस्तै अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले उहाँको पछिल्लो पालोमा स्पाइनल कर्ड इन्जुर्ड भएर चाहिँ नि अपाङ्ग भएकाहरू, किडनी फेल भएर डायलिसिस गर्नुपर्नेहरू, मुटुको चाहिँ उपचार गरिरहेकाहरू, लिभरका उपचार गरिरहेकाहरू, असाध्य रोगीहरू जो बिचरा घर बसिरहेका हुन्छन् र उनीहरूलाई थोरै चाहिँ नि सहयोगले पनि केही सहयोग पुग्या जस्तो हुन्छ। त्यस कारणले चुनाव अगाडि उहाँले चाहिँ 5000 यस्ता बिरामीहरूलाई प्रति महिना आश्रित भत्ता दिने निर्णय गर्नुभएको थियो। ओलीजीले चाहिँ त्यसलाई काटिदिनु भयो। अहिले यो हाम्रो सरकार बनिसकेपछि त्यस्ता बिरामीहरूलाई 5000 रुपियाँ हामीले दिने महिनामा, जसले गर्दा उनीहरूलाई जीवन जिउन सजिलो होस्, केही उनीहरूलाई सहारा होस् भन्ने हाम्रो प्रयत्न छ। त्यसरी नै अहिले सरकारी भवनहरू र सार्वजनिक भवनहरूमा हामीहरू त जान सक्छौँ, तर अपाङ्ग भएका व्हिल चेयरमा हिँड्नेहरूलाई त्यहाँ जान गाह्रो छ। अस्ति पनि म कहाँ चाहिँ नि व्हिल चेयरमा एउटा डेलिगेसन आयो अपाङ्गहरूको, उनीहरूको अधिकारका लागि, तर उहाँहरू मेरो माथिल्लो कार्यकक्षमा आउनु सक्नु भएन। म आफै तल झरेर उहाँहरूको ज्ञापन पत्र लिएँ र आजभन्दा झन्डै एक महिना अगाडि पनि आउनुभएको थियो। फेरि तल मैदानमा आएरै उहाँहरू ज्ञापन लिनु पर्यो र उहाँहरूको माग के थियो भने हामीलाई सम्मान गरियोस् र नेपाल सरकारका विविध भवनहरू र सार्वजनिक भवनहरू अपाङ्ग मैत्री बनाओस् भनेर उहाँहरूको माग थियो। यो सरकारले यसपटक अपाङ्ग मैत्री बनाउनु पर्ने अनिवार्यता तोकेको छ। त्यहाँले सानो सानो काममा हामी लागेका छौँ र केही महत्त्वपूर्ण ठुला कामहरू पनि भएका छन्, तथापि सानो कामहरूलाई पनि हामीले महत्त्व दिन्छौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म सुरक्षाको सवाल छ, अब देशभरिका युवाहरू, कङ्ग्रेसका युवा र तरुणहरू, हामी सबै देशका चाहिँ सिपाही। म 2054 सालमा पार्टीको नेपालगञ्ज महासमितिको बैठकमा पार्टी सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले मलाई तरुण दलको अध्यक्षमा तोक्नु भएको थियो र तरुण दलको स्थापना गर्नुभएको थियो। हामी 19 जना केन्द्रीय सदस्य थियौँ। बबर महलमा हाम्रो केन्द्रीय कार्यालय थियो, होइन सर? अनि हाम्रो केन्द्रीय कार्यालयको उद्घाटन आदरणीय पार्टी सभापति गिरिजाबाबुले गर्नुभयो, त्यो पनि पार्टीका सन्त नेता किशनजीको समुपस्थितिमा। पार्टी सभापति आदरणीय गिरिजाबाबु र सन्त नेता किशनजीको समुपस्थितिमा हाम्रो केन्द्रीय समितिको बैठक भयो।
94.6 मेगाहर्ज।
त्यो बैठकको दोस्रो दिन हामीले देशभरका तरुणहरूले तरुणहरूको पहिचानका लागि हामीले यस्तो खालको ब्लू ड्रेस लगाउनु पर्नेछ भनेर निर्णय गरेका थियौँ। म रक्षा मन्त्री हुँदाखेरि पनि तरुण दलको प्रोग्राममा यस्तै ब्लू ड्रेस लगाएर आउँथेँ। आज मुलुकको गृहमन्त्री हुँदाखेरि पनि तरुण दलको यो निलो पोसाक लगाउँदाखेरि म गर्व गर्दछु। कुनै दिन म तरुण दलको सदस्य थिएँ, त्यसमा म गर्व गर्दछु। त्यहाँ देशभरका तरुणहरूले पनि आफू तरुण भएकोमा, तरुण दलको सदस्य भएकोमा, तरुण दलको सिपाही भएकोमा, मुलुकको सिपाही हुन पाएकोमा तपाईँहरू गर्व गर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसले, कङ्ग्रेसको यो मिलिजुली सरकारले, सभापतिको नेतृत्वमा रहेको, प्रधानमन्त्रीत्वमा रहेको यो सरकारले सबभन्दा पहिला नागरिकको जीवन रक्षा गर्ने हाम्रो मूल दायित्व हो। चाहे कोरोना महामारीको बेलामा होस्, चाहे घटना र दुर्घटनामा होस्, चाहे विभिन्न किसिमका चाहिँ असामाजिक क्रियाकलाप र घटनाका कारणले होस्, आम नागरिकको जीवन रक्षा गर्नु हाम्रो पहिलो दायित्व हो।
यसअघि एकै दिन
नागरिकको जीवन रक्षाका लागि नै सरकार बनेको हो, नागरिकको जीवन रक्षाका लागि नै समाज बनेको हो, जीवन रक्षाका लागि नै राष्ट्र बनेको हो।
म्युजिक भिडियो सार्वजनिक कति
त्यसका प्रति हामी सजग, सतर्क र प्रतिबद्ध छौँ। त्यसको साथसाथै संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीलाई अगाडि बढाउने र सफल पार्ने र हाम्रा प्रतिस्पर्धी पार्टीहरूलाई पनि बिस्तारै लोकतान्त्रिक मूलधारमा लिएर आउने।
बढी गीत माहौल सामान्य हुन्थ्यो, तर शुक्रबार नेपाली
बन्दुक बोकेर हिँडे हाम्रा साथीहरूलाई जनतासँग हात जोडेर मलाई चाहिँ विजय गराउनुहोस्, मेरो पार्टीलाई विजय गराउनुहोस्, यो गिरिजाप्रसादको शान्ति प्रक्रियाको प्रतिफल हो।
नै प्राय
त्यहाँले अहिले आजको यो महत्त्वपूर्ण दिवसमा, आज तरुण दलको कार्तिक 10 गते तरुण दलको स्थापना दिवस पनि हो, 68औं स्थापना दिवस। 2010 साल कार्तिक 10 गते तरुण दलको स्थापना भएको थियो।
सार्वजनिक
म यो महत्त्वपूर्ण कार्यक्रममा जननेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र आदरणीय सुशील कोइराला पनि स्मरण गर्दै तमाम शहीदहरूलाई पनि स्मरण गर्न चाहन्छु।
म्युजिक भिडियो सार्वजनिकका लागि समाज विधालाई लक्षित गरेर
यसपटक सरकारले पदक दिने क्रममा नेपालको सबभन्दा ठुलो पदक नेपाल रत्न सन्त नेता कृष्णप्रसाद भट्टराईलाई दिएको छ।
विधा हुन्छ। ह्याप्पी
त्यसरी नै स्वर्ण शमशेर प्रजातान्त्रिक समाजवादी आन्दोलनका प्रखर नेता, मन्त्री परिषदका अध्यक्ष, पूर्व प्रधानमन्त्री नै भन्नु पर्यो उहाँले, पार्टीका सभापति सुवर्ण शमशेरलाई पनि यसपटक राष्ट्रिय विभूतिबाट हामीले सम्मानित गरेका छौँ।
पनि सोही कारण धेरै गर्दै उनले
त्यसरी नै हाम्रो आदरणीय मङ्गलामा महिला आन्दोलनकी प्रेरणाकी स्रोत उहाँलाई पनि हामीले चाहिँ सम्झिएका छौँ।
गीतको नेपालमा
त्यतै महिला प्रथम प्रधानमन्त्री द्वारिका देवी ठकुरीलाई पनि हामीले सम्झिएका छौँ।
बाहिर शनिबार
द्वारिका देवी ठकुरानी मात्रै होइन, 2007 सालको जनक्रान्तिमा प्रजातन्त्र रेडियोकी गायिका रेणु देवीलाई पनि हामीले सम्झेका छौँ।
प्रिमियर गर्ने गरी पहिलेदेखि
त्यसरी नै दिवान सिंह राई, योगेन्द्रमान शेरचन, यज्ञबहादुर थापा, तेजबहादुर आमात्य,
समय धेरै उनले
दुर्गानन्द झा लगायत तमाम नेताहरूदेखि लिएर पश्चिमका भीमदेव पन्त, पूर्वका हाम्रो भूविक्रम नेवाङ, चक्र बास्तोला लगायत नेपालको प्रजातान्त्रिक आन्दोलनमा अहोरात्र बलिदान गर्ने नेताहरूलाई पनि हामीले सम्झेका छौँ।
इनिसियल भ्युज बढी कोरियोग्राफर पनि
त्यसरी नै अहिले आर्यघाटमा बेवारिसे लास जलाउने सपना मगरलाई पनि हामीले सम्झेका छौँ।
पनि सम्झाएको हुन्छ।
बेलायतमा बसेर नेपालको खानाको कल्चरलाई संसारभरि पुर्याउने सन्तोष शाहलाई पनि म आफैले फोन गरेर उहाँलाई चाहिँ पदक स्वीकार गर्नुहोस् भने, म नेपालको गृहमन्त्री बालकृष्ण खाँड बोलिरहेको छु भन्दा उहाँ त स्टन्ट खानु,
टिकटकमा पनि जति गीत आए
this is the my first telephone भनेर भन्नुभयो। नेपालको कुनै मन्त्रीले फोन गरेको मलाई पहिलोपटक हो।
हेर्ने दर्शकहरू
के को लागि गर्नुभयो भन्दा तपाईँलाई सम्मान गर्न चाहन्छु,
युट्युबहरूमा
तपाईँले संसारभरि नेपाली खानाको प्रचार गरिरहनु भएको छ, नेपाललाई चिनाइरहनु भएको छ, नेपालको बेसारलाई, नेपालको कालो हल्दीलाई, नेपालको अदुवालाई, नेपालको टिमुरलाई, नेपालको चाहिँ तपाईँलाई जिम्मुलाई संसारभरि उहाँ चिनाइरहनु भएको छ।
राम्रा राम्रा कन्टेन्टहरू राम्रा भ्युज ल्याइदिन्छ। झुकाइदिइरहन्छ।
जिम्मुर मात्र होइन, सिस्नोको पनि झोल पकाउनुहुन्छ उहाँले।
त्यसैले
त्यस कारणले सासाना कुराहरूले पनि मुलुकलाई जोड्न सक्छ, मुलुकलाई अगाडि लान सक्दछ भन्ने विश्वासका साथ हामी बढेका छौँ।
धेरै गाह्रो छ।
र हाम्रो क्याप्टेन किरण चेम्जोङलाई पनि मैले आफैले फोन गरेर तपाईँलाई म तकमा दिन चाहन्छु भनेर उहाँलाई पनि तकमा दिएको छ, क्रिकेटको टिम क्याप्टेनलाई पनि दिएको छ।
केटी मान्छे समीक्षा अधिकारीकै
र मलाई विश्वास छ अर्को वर्ष सरकारले
गीत सङ्गीतमा
नेपालको फुटबल टिमलाई तपाईँहरूले प्रथम
आइरहन्छन्, तर
भएर विजयी भएर आउनुभयो भने सबै टिमका सदस्यहरू र टिम व्यवस्थापकलाई हामीले राष्ट्रिय तहबाट सुशोभित गर्नेछौँ भन्ने पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद माननीय गृहमन्त्री बालकृष्ण खाँड दाईलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो।